चलचित्र निर्माता तथा कलाकार दिपकराज गिरी आफूलाई महानायक भन्दै व्यङ्ग्य गर्नेहरू विरुद्ध कठोर निर्णय लिएका छन्। उनले अब आइन्दा महानायक भन्नेलाई सामाजिक सञ्जालबाट ब्लक गर्ने घोषणा गरेका छन्। आज बिहान दिपकराजले फेसबुकमा एउटा सामान्य स्ट्याटस लेखेका थिए। उनको स्ट्याटस थियो, फेसबुकको पर्खाल आफ्नो विचार पोख्ने थलो हो, यहाँ आफूलाई के मनपर्छ त्यो लेख्ने हो, दुनियाँलाई के मनपर्छ त्यो लेख्ने होइन, शुभ दिन भनेर उनले फेसबुकमा लेखेका थिए। यो स्ट्याटसमा केही व्यक्तिले महानायक भन्दै घोचपेच गरेपछि दिपकराजको धैर्यता भङ्ग भएको हो। उनले आफ्नो स्ट्याटसमा कमेन्ट गर्दै लेखेका छन्, अर्को सानो जानकारी गराउँदैछु, आजबाट जसले मलाई महानायक सम्बोधन गर्नुहुन्छ उहाँलाई मेरो फेसबुकबाट ब्लक गर्दैछु। यो पद न मैले कहिले दाबी गरेको थिएँ न गर्नेछु, तर मैले बारम्बार भन्दा पनि भेडापन्थी देखाउने मानिस कमसेकम मेरो फेसबुकमा जोडिन सक्दैन। फरक विचार स्वागत, अभ्यस्त अस्वीकार, शुभ दिन, उनले कमेन्टमा लेखेका हुन्। दिपकराजकी सल्लाहकार दिपाश्री निरौलाले एक अन्तर्वार्तामा राजेश हमालको महानायकप्रति प्रश्न उठाएपछि विवाद उब्जिएको थियो। उक्त विवादले उग्र रूप लिँदै गएपछि दिपकराजले दिपाश्रीको बचाउमा केही बोलेका थिए। त्यसपछि हमालका समर्थकले दिपकराजलाई घोच्याएर महानायक भन्ने गरेका थिए।